आज करोडौँ जनताको प्रधानमन्त्री अघोषित रूपमा बालेन शाह हो। त्यसैले तपाईँलाई भन्दा बढी जनताले बालेन शाहलाई मान्छन्, प्रधानमन्त्रीको रूपमा पनि उहाँलाई नै मानेका छन्। किनकि काठमाडौँ महानगरपालिकाको मेयर आज राजधानीमा गरेको जुन विकास छ त्यसको चाहिँ सारा देशव्यापी रूपमा चाहिँ अब स्थानीय सरकारले कपी गर्दै त्यो कामहरू पनि गरिरहेछ। भनेपछि आज काम गर्न सिकाउने, जनताको काम गर्न चाहिँ एउटा जाँगर लगाउने काम भने चाहिँ बालेन शाहले गर्नुभएको कारणले यो देशको अघोषित प्रधानमन्त्री भनेको बालेन शाह हो। तपाईँ सङ्घीय संसदको प्रधानमन्त्री भए पनि बालेन शाहलाई नछुनु होला।
अब बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, रवि लामिछानेहरू केही आशा बोकेर यिनीहरू राजनीतिमा आउँदाखेरि चाहिँ नागरिकहरूमा एक किसिमको आशा छ। तर रवि लामिछाने त पछिल्लो समयमा सकिँदै गयो भन्छन् नि, दुईचोटि गृहमन्त्री भए सकियो त्यति हो अब भन्ने खालले विश्लेषण भइरहेको छ नि।
होइन, रवि लामिछानेप्रति अझै पनि जनताहरूको आशा छ। उहाँ चाहिँ अब चाहिँ जनताको पक्षमा बोल्दा बोल्दै एउटा दल खोलेर चाहिँ उपप्रधान तथा गृहमन्त्री हुनुभयो, उहाँले अवसर पाउनुभयो। तर उहाँ कुन चाहिँ चेपुवामा पर्नुभयो, कुन चाहिँ दलको ललिपपमा पर्नुभयो, त्यो उहाँको समस्याको कुरा हो। तर पनि रवि लामिछानेप्रतिको विश्वास अझै जनताले कायम राखेका छन्। उहाँले बाटो सोझ्याउनुपर्छ। गणतन्त्रको मतियारहरूको पछि पछि लाएर, प्रचण्डको पछि पछि लाएर गृहमन्त्री खाने, केपी ओलीको पछि पछि लाएर गृहमन्त्री खाने, होइन, त्यतिको लागि मात्रै जनताले कसरी बाध्यता हुन्छ?
त्यो बाध्यता पनि हुनसक्छ नि उहाँको।
जनताको काम गर्छु भनेर आइसकेपछि त जनताको लागि चाहिँ गोली खान तयार हुनु पऱ्यो, तोप खान तयार हुनु पऱ्यो, जेल बस्न तयार हुनु पऱ्यो, तर जनताको पक्षमा सधैँभरि उभिन पऱ्यो, जनताको लागि उभिन पऱ्यो। अब स्वतन्त्र पार्टी त कस्तो भइदियो भन्दा चाहिँ कान्छो गणतन्त्रवादी भयो। अब जनताले चाहिँ यो गणतन्त्रबाट वाक्क लाएर रवि लामिछानेलाई चाहिँ अगाडि बढाएको। अब त्यो बेला रवि लामिछानेको पार्टीको हेर्नुहोस् है के थियो भन्दाखेरि चाहिँ सङ्घीयता नमान्ने, गणतन्त्रको विषयमा पनि अब स्पष्ट अहिले नभन्ने, तर पछि चाहिँ गणतन्त्रको विषयमा चाहिँ जनताको चाहिँ चाहना अनुसार चाहिँ गणतन्त्र फाल्ने भन्ने उहाँहरूको पहिलो चाहिँ चुनावी नारा थियो। तर पछिल्लो समय आएर उहाँले गणतन्त्रलाई चाहिँ प्रमुख चाहिँ आफ्नो एजेन्डा बनाएर, सङ्घीयतालाई एजेन्डा बनाएर अहिले उहाँको पार्टी चाहिँ सम्पूर्ण रूपमा सङ्घीय संरचनामा
गणतन्त्र ल्याउनुको लागि लड्न नपाए पनि अब यसलाई जोगाइराख्नको लागि चाहिँ ज्यान दिन तयार छौँ भनिसक्नुभयो उहाँहरूले।
रवि लामिछानेज्यूले गणतन्त्र स्वीकार गर्नु नै उहाँको लागि ठुलो घात भयो। किनकि गणतान्त्रिक व्यवस्थाले उहाँलाई जन्माएको होइन, गणतन्त्रका विरोधी मान्छेहरूले भोट हालेर उहाँको पार्टीले ठुलो बनाएको हो।
त्यो कुरा बिर्सनु भयो त आज उसो भए?
जसले सङ्घीयता चाहँदैन, जसले गणतन्त्र चाहँदैन, जसले गणतन्त्रका नेताहरू चाहँदैन, उहाँले चाहिँ न्युज 24मा बोल्ने क्रममा उहाँले भन्नुहुन्थ्यो, ल हेर्नुहोस् राजा जाँदा भनेर अमेरिकाको भिडियो कसले देखायो? महेन्द्र सरकारको भिजिट, वीरेन्द्र सरकारको भिजिट, होइन, ज्ञानेन्द्र सरकारको इन्डिया भिजिट उहाँले देखाएको होइन टिभीमा। अनि घुमाउरो पाराले राजावादीको मन जितेर उहाँको पार्टी ठुलो भयो। तर पछिल्लो समय उहाँ चाहिँ गणतन्त्रको चाहिँ प्रमुख मै हो, मैले जोगाउनुपर्छ, नयाँ पुस्ताले ल्याएको गणतन्त्र, नयाँ पुस्ताको लागि गणतन्त्र ठिक छ भनेर हिँड्न थालेपछि अनि जनताले विश्वास अलिकति कम गर्न थाले हो।
तर भविष्य सकिएको चाहिँ छैन, राजनैतिक भविष्य उहाँको।
रवि लामिछाने चाहिँ राज संस्था अब जनताको पक्षमा होइन, सङ्घीयता खारेजीको लागि र जनताको काम गर्छु, मलाई कुनै पद चाहेन, मन्त्री चाहेन भन्ने किसिमले अगाडि आउनुहुन्छ भने अझै पनि रवि लामिछानेको लागि जनता तयार छन्।
तपाईँ पनि तयार हो?
अनि रवि लामिछाने एउटा युवा मान्छे हो, देशको लागि के गर्छु भनेर अमेरिका छोडेर आउनु भएको छ। त्यसैले रवि लामिछानेज्यूले चाहिँ मैले के भन्छु भन्दा चाहिँ कान्छो गणतन्त्रवादी भएर चाहिँ होइन, अब सडक आन्दोलन के अरे राजाको पक्षमा, देशको पक्षमा, देशको अस्तित्वको लागि, राष्ट्रियताको लागि होइन भन्ने किसिमले आउनुहुन्छ भने उहाँलाई हामी साथ दिन तयार छौँ।
आज संसदमै ज्ञानेन्द्र शाहीले चाहिँ केपी ओलीलाई के भन्नुभयो भने तपाईँ जति झुट बोल्ने मान्छे चाहिँ यो नेपालमै छैन भन्नुभयो के। हेर्नुहोस् त।
अनि ज्ञानेन्द्र शाही त स्पष्ट वक्ता हो, उहाँ पनि चाहिँ हिजो जनताको चाहिँ मन जितेर अगाडि आएको व्यक्तित्व हो र उहाँले चाहिँ जे बोल्नु भएको छ राम्रै बोल्नु भएको छ। किनकि चाहिँ अब हिजो चाहिँ यही गणतन्त्र आउनुभन्दा पहिला अहिले हाल प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ नेपालमा गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका पुगे जस्तै हो
केपी ओलीले
भन्नुभएको थियो होइन। तर अब अहिले उहाँले के भन्नुहुन्छ भने गणतन्त्र ल्याउन म यति जेल बसेँ, यत्रो आन्दोलन गरेँ, यति सङ्घर्ष गरेँ, यस्तो गरेँ, उस्तो गरेँ उहाँले भन्नुहुन्छ नि।
जेल त बसेकै हुन् नि केपी ओली।
त्यही त धर्मप्रसाद ढकाललाई मारेर गणतन्त्र आएको होइन नि त यहाँ। यो गणतन्त्र कसरी आयो त? जनतालाई झुक्क्याएर, विदेशीको चाहिँ एउटा चाहिँ भारी बोकेर विदेशीको इसारामा लादिएको व्यवस्था हो यो, जुन जनतालाई थाहा नै छैन गणतन्त्र के हो, गणतन्त्र आएपछि के हुन्छ। अब बल्ल जनतालाई थाहा भयो गणतान्त्रिक व्यवस्था भनेको त निरङ्कुश शासन रहेछ। हेर्नुहोस्, तपाईँको फेसबुकमा एउटा स्ट्याटस लेखाए भरमा हाम्रो अभियन्ता युवाहरू सन्तोष राजावादी लगायत 7 जना युवाहरूलाई अहिले चाहिँ अपराधीलाई जस्तो सरकार डराएर आतङ्ककारीलाई जस्तो तपाईँको चाहिँ के अरे थुनेर राखेको छ।
युवाहरू पक्राउ पर्न थाले।
भनेपछि कति कायर सरकार हो यो। एउटा स्टाटसदेखि थर्कमान हुने र चाहिँ युवाहरूको मानव अधिकार हनन गर्ने, बोल्न पाइने व्यवस्था ल्याएँ भन्ने, जनता छोरो चाहिँ राष्ट्र,
अब बोल्न पायो भन्दैमा जे पायो त्यही बोल्न पाइन्छ, जे पायो त्यही लेख्न पाइन्छ त भने फेरि।
यही कुरा चाहिँ केपी ओली, प्रचण्ड यिनीहरू बाज्दाखेरि बोल्छन् नि, त्यो चाहिँ लागु नहुने, लागु नहुने। शीर्ष नेताहरूको बाजा बाजाको भिडियो पनि आउँछ नि तपाईँको युट्युबबाट, हेर्छौँ त हामीले।
हो।
अनि उहाँहरूलाई चाहिँ मन लाग्दै यो संविधान चाहिँ उहाँहरूको चाहिँ के गोजीको डायरी हो र जे मन लाग्यो त्यो बोल्ने, जे मन लाग्यो त्यो बाँध्ने, जतिखेर मन लाग्यो त्यतिखेर सहमति गर्ने, जतिखेर मन लाग्यो त्यतिखेर सरकार फेरबदल गर्ने, होइन, देशलाई ऋणको भड्खारोमा हाल्ने, अनि भएभरका युवा चाहिँ विदेशमा लगेर बेच्ने, अनि त्यो रेमिटेन्स खाएर डगारेर बाजाबाज लडाइँ गर्ने, अनि यो तमासा गर्ने अपराधी होइनन्
नाराबाजी गरेकै भरमा युवाहरू पक्राउ गर्ने, स्टाटस लेखेकै भरमा युवाहरू पक्राउ गर्ने।
युवाहरू पक्राउ गर्ने। यो लोकतन्त्र हो। यो देशमा कुनै पनि किसिमको प्रजातन्त्र लोकतन्त्रै छैन। यो देशमा छ त नेताहरूको निरङ्कुश गणतन्त्र छ, जुन गणतन्त्र अहिले आएर जनताले बुझिरहेछन्। पहिला के भनियो भन्दा चाहिँ राजा भने सामन्ती हो, राजा भने निरङ्कुश हो, राजाले बोल्न दिएन, राजाले चाहिँ हामीलाई चाहिँ खाना दिएन, राजाले हामीलाई हिँड्न दिएन भन्थे। तर अब अहिले हेर्नुहोस्, लोकतन्त्र गणतन्त्रको नाउँमा यो देशमा शान्ति सम्झौता भइसक्यो, तर पनि हतियार र चाहिँ बम पड्किनु छोडेको छैन। अब यिनीहरूको लडाइँ र झगडाको त्रास जनतामा अझै जीवितै छ। भनेपछि यो निरङ्कुश गणतन्त्र फाल्नको लागि चाहिँ नेपाली जनता एक चरण राष्ट्रिय झन्डा बोकेर सडकमा निस्किनु पर्ने बेला भएको छ। त्यसको लागि युवाहरूले सुरुवात गरिसकेका छन्। त्यो युवाहरूको चाहिँ त्यो लडाइँमा हाम्रो साथ समर्थन छ। र म अहिले पनि कायर यो चाहिँ गणतान्त्रिक सरकारलाई के भन्न चाहन्छु भने विशेष गरी केपी ओली प्रधानमन्त्रीज्यू, त्यो 6-7 जना युवा थुनेर तपाईँको गणतन्त्र जोगिनेवाला छैन।
गणतन्त्र जोगाउनै हम्मे हम्मे परेको अवस्था हो त उसो भए।
त्यही भएर त हो नि यो जनताको आवाजलाई कुण्ठित गर्ने, कहिले टिकटक बन्द गर्ने, कहिले खोल्ने, होइन। अब प्रधानमन्त्रीको फलोवर एउटा बालेन शाहको फलोवरले चाहिँ 1 लाख लगभग 24 घन्टाभित्रमा घटाइदिए। भनेपछि जनताको अलोकप्रिय प्रधानमन्त्री भएको देश कुन हो भने चाहिँ गणतन्त्र नेपाल।